Hello and welcome कार्यक्रम दृष्टिकोणमा म लवेश प्याकुरेल। जनजनको सञ्चार धड्कन अर्नीको टेलिभिजनको कार्यक्रम दृष्टिकोण नेपालको सोसियो पोलिटिकल इकोनोमिक इस्युजमा चर्चा गर्ने एउटा प्लेटफर्म हो। यो कार्यक्रममा हामी तपाईँ हाम्रा मुद्दाहरू, चाहे त्यो लोकल लेभलका हुन्, नेसनल लेभलका हुन् या इन्टरनेसनल लेभलका, जसले तपाईँ हाम्रो जीवनमा प्रभाव पार्न सक्दछ त्यसमाथि बहस गर्दछौँ। त्यसको क्रक्ससम्म पुग्ने, प्रब्लम आइडेन्टिफाई गर्ने र सल्युसन रेकमेन्ड गर्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। आजको कार्यक्रम दृष्टिकोणमा करेन्ट पोलिटिकल इस्युजहरूलाई नै छुनेछौँ। प्राइम मिनिस्टरको India visit, whether it is successful or it is so so, के हो यो पनि बुझ्ने प्रयास गर्नेछौँ। करेन्ट पोलिटिकल स्टेलमेट जुन देखिएको छ, माओवादी र एमालेको जुन हाई ड्रामा एन्ड गरेर एउटा युनिफिकेसनको कुरो गरेको थियो, जुन बिस्तारै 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 कम भइरहेछ, किन भइरहेछ, यसको एरोमा किन घटिरहेछ, त्यो पनि जान्ने प्रयास गर्नेछौँ। र नेपालको फरेन पोलिसी कस्तो हुनुपर्छ, कस्तो छ, विश्लेषण गर्नेछौँ। हामीसँग आज स्टुडियोमा एज अ गेस्ट आउनुभएको छ Bharat Dahal, analyst. Welcome sir.
हजुर, धन्यवाद।
साँच्चै है, बडा प्रधानमन्त्रीको शानदार भिजिट भयो, स्वागत सत्कारको मामलामा राम्रै रह्यो, बसाइ खबाई लवाई हिँडाइ डुलाइ सबै चिजले हाई नोटमा देखियो। तर अब एनालाइसिस गर्ने बेला आउँछ नि, साँच्चीकै समग्रमा यो भिजिटलाई yes or no, successful or not successful के भयो?
मैले यसलाई पहिले चाहिँ यसलाई हेर्नको निम्ति मैले एउटा चिजमा स्पष्ट हुनुपर्छ भन्ने चाहिँ लाग्छ मलाई। अब यदि तपाईँको प्रश्न अब एउटा देशभक्तिपूर्ण कोणबाट अथवा देशभक्ति, राष्ट्रियता, सार्वभौमिकता अथवा चाहिँ देशको अखण्डता यो हाम्रो सर्वोपरि चिज हो, यससँग कम्प्रोमाइज नगरिकन चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध राख्नुपर्छ भन्ने कोणबाट अब यो प्रश्न यदि उठ्ने हो भने मलाई लाग्छ यो च्याप्टरमा प्रश्न गलत हुन्छ। त्यो कोर्सबाट नेपालको कुनै पनि शासकले बाह्य शक्तिसँग डिल गर्न सक्दैन, त्यो हुन पनि सक्दैन। त्यस कारणले गर्दाखेरि अब मैले चाहिँ जुन बुझ्छु नि, अब राष्ट्रिय हित भनेर मैले जे बुझ्छु, अब देशभक्ति भनेर जे चिज मैले बुझ्छु, त्यो कोणबाट यो भ्रमणलाई छलफल नगरौँ भन्ने चाहिँ मलाई लाग्छ। अब दोस्रो अर्को कोण के हो भन्छ भने नेपालको सत्ता राजनीति, अब नेपालको राज्यको अवस्था, यो विदेशीहरूले चलाउँदै आएको अवस्था र यो समग्र प्रणालीभित्र जो व्यक्तिहरूको विभिन्न भूमिका हुन्छ नि त्यसको तुलना। अब तुलनाको कोणबाट हेर्दाखेरि यसमा बहस गर्न सक्ने ठाउँ धेरै छन् होइन। म यस कोणबाट मात्रै यो उचित हुन्छ र भ्रमण गर्नेलाई पनि अब न्यायपूर्ण हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। अब मैले सरसर्ती कस्तो देखेँ भन्छ भने अब ठोस उपलब्धि नेपालको जुन समस्या हो त्यो समस्यालाई समाधान गर्ने, इन्डियासँग जे समस्या छ त्यो समाधान गर्ने कोणबाट यदि यसलाई हेर्ने हो भने यो सफल भन्नु बिल्कुल बेतुकको कुरा हो होइन, यसलाई सफल भन्नु बिल्कुल बेतुकको कुरा हो। होइन, अलिकति एउटा दाउपेचको रूपमा होइन, दाउपेचको रूपमा जस्तो एकले अर्कोसँग डिल गर्दाखेरि अब वातावरण कुराकानी गर्नुको निम्ति अलिकति सहज बनाउने र अब निकटता देखाउनुको निम्ति अब आफूले चाहिँ एकअर्कालाई चाहिँ अलिक बढी रेस्पेक्ट गरोस् देखाएर एउटा सम्बन्ध अलिकति सुध्रियो भने देखाउने कोणबाट हो भने यसका केही उपलब्धिहरू छन्। यसलाई अब थोरै अलिकति पोजिटिभली हेर्नुपर्छ भन्ने लाग्छ मलाई। र मैले प्रश्न रूपमा के भन्ने हो भन्छ भने कूटनीतिक डिलिङ गरेर होइन, कूटनीति शब्द नै शक्ति के अरे सन्तुलनसँग सम्बन्धित शब्द हो। अब यसले चाहिँ मित्रतालाई परिभाषित गर्दैन। मैले बुझेको मित्रतालाई परिभाषित गर्न राजनीतिक सम्बन्ध हुनुपर्छ। त्यो राजनीतिक सम्बन्धको स्तरमा जुन सम्बन्ध उठेको हुँदैन नि, अब त्यसभित्र दाउपेच हुन्छ, प्रधान रूपमा दाउपेच हुन्छ, सामदाम दण्डभेदको नीति हुन्छ र अब दुई वा बढी देशहरूका बिचमा कसरी कस्तो प्रकारको सन्तुलन कायम गर्ने भन्ने कुरा यससँग जोडिएको हुन्छ। त्यस कारणले गर्दाखेरि अब एकपटक चाहिँ कुनै देशको मान्छे अर्को देशको भ्रमणमा गएर त्यो कूटनीतिक हिसाबले चाहिँ वार्ता गरेर राजनीतिक सम्बन्ध सुध्रियो भन्ने जो चाहिँ तपाईँको यो प्रचार भइरहेछ नि, यो मान्छेहरूको दृष्टिकोणमै खोट हो, उनको बुझाइमै समस्या हो। त्यस कारणले गर्दाखेरि यो सम्बन्ध सुधारियो भन्ने कोणबाट चाहिँ जो प्रचार भइरहेछ यससँग मेरो सहमति छैन।
बडा मिठो पोइन्टमा लिएर आउनुभयो। दुईवटा कुरामा अग्री गर्छु। राष्ट्रियता सम्बन्धी जुन हाम्रो मुद्दाहरू उठ्छन् नि, भारत जाँदा ओर्दा भारतको नाम आउने बित्तिकै त्यति डराउनु पर्ने जरुरत छैन। हाम्रो राष्ट्रियता दरिलो छ, कोही एकजना मान्छेले गएर एक सिटिङमा यसलाई गडबड गर्न सक्दैन, त्यो सिस्टम छैन हामी कहाँ। अब सम्बन्ध सुध्रिने कुरामा साँच्ची लास्ट टाइम पनि ओलीजी जानुभएको थियो 24 महिनाभित्रमा, त्यति बेला ओलीजीले फर्किँदा पनि ए अब प्रब्लम छैन है भन्नुभयो। त्यसपछि प्रचण्डजी पनि जानुभयो, प्रब्लम छैन भन्नुभयो। शेरबहादुर देउवाजी पनि जानुभयो, इन्डियासँग हाम्रो सम्बन्ध सुध्रियो भन्नुभयो। अहिले ओलीजी जानुभयो र हाम्रो सम्बन्ध सुध्रियो भन्नुभयो। यही बेलामा इन बिटविन इन्डियन मिडियामा या इन्डियन नेताहरूले पनि सम्बन्ध सुध्रियो भन्दैछन्। मलाई जान्न मन लाग्छ, सम्बन्ध कहाँ बिग्रिएको, के बिग्रिएको चाहिँ कुरै गरिरहेको छैनौँ हामी, के बिग्रिएको थियो, के सुध्रियो?
हो, मूल हेर्ने हो। जस्तो अब केपीजीको अहिलेको बोली हेर्दाखेरि त उहाँले केसम्म भनिदिनु भयो भन्छ भने सम्बन्ध कहिले बिग्रिएकै थिएन पनि भन्नुभयो होइन, बडे सम्बन्ध कहिले बिग्रेकै थिएन।
यस, अब बडा लाइट नोटमा
अब यो बिचमा चाहिँ के खेल्ने मान्छेहरूले गलत प्रचार गरिरहेछन् भन्ने कुरो अहिले भन्नुभयो। उहाँले योभन्दा अगाडि उहाँको सरकार ढालेपछि उहाँले दुनियाँभरि कुरा गरेको हामी सबैलाई थाहा छ। मैले जस्तो तपाईँले एकदम ठिक कुरा के उठाउनु भन्नुहुन्छ भने अब प्रचण्ड गए पनि सुध्रियो भन्छन्, देउबा गए पनि सुध्रियो भन्छन्, अब केपी गए पनि सुध्रियो भन्छन्। अब यो बिग्रिएको कहाँ थियो त्यो कुरो भन्दैनन् र त्यो बिग्रिएको ठाउँमा कहाँ पहल गर्ने त्यो पनि यिनीहरू भन्दैनन्।
Welcome back. कार्यक्रम दृष्टिकोण, म लवेश प्याकुरेल। आजका हाम्रा गेस्ट भरत दाहाल, एनालिस्ट। आजको हाम्रो चर्चा प्राइम मिनिस्टरको इन्डिया भिजिट, नेपालको फरेन पोलिसी, नेपाल चीन सम्बन्धहरू, कहाँ सम्बन्ध सुध्रिएको छ कि छैन, सफल भयो कि भएन चर्चा। सर, हामी ब्रेकमा जानुभन्दा अगाडि त्यही राजनाथ सिंहले रिसिभ गरेको, राजनाथ सिंह सेम मान्छे जसले चाहिँ इन्डियन ओरिजिनको नेपालीहरूको राइटको विषयमा कुरो गर्नुभएको थियो। पेन्डिङ इस्युज मध्येको एउटा क्लियर कट हो नागरिकताको मुद्दा यो दुइटै देशमा। यो सल्टियो,
होइन, यो सल्टिनी त त्यो कुरै छोडिदिउँ, किन त्यो इन्डियनको रणनीति हो। अब के पी ओली भ्रमण गरेर त्यो सल्टिनी त कुरै भएन। बरु चाहिँ हामीले के देख्यौँ त भन्छ भने इन्डियाबाट चाहिँ तपाईँको के पी ओली फर्किने बित्तिकै एसडी मुनिको एउटा चेतावनी आयो कि हामीले भनेको बाटोमा नहिँड्ने हो भने मधेस मुद्दा फेरि उठ्छ।
हामीले भनेको बाटोमा नहिँड्ने हो भने।
हो, चिनसँग नजिकियो भने, जस्तो उनले स्पेसली सार्कको मुद्दा उठाएछन्, सार्कलाई सक्रिय पार्न खोजियो भने अब मधेसको मुद्दा फेरि उठ्छ भनेर उनले चेतावनी दिइसकेका छन्।
हजुर, चिप्स राख्या
हो, अब यहाँ मैले यहाँ अन्तर जस्तो उपलब्धिलाई हेर्दाखेरि यहाँ मैले एउटा कुरो के थप्न चाहन्छु भन्छ भने जस्तो शैली हेरौँ हामीले होइन, यो कति उपलब्धि हाम्रो निम्ति छ भन्ने कुरो। अब नेपालको चाहिँ स्वागत सत्कार है, नेपालको स्वागत सत्कार इन्डियनहरूलाई कस्तो देखिन्छ भन्छ भने पुरै एउटा चाहिँ दबेको मानसिकता, गुलामी मानसिकताबाट स्वागत सत्कार देखिन्छ। जस्तो यो शैली हेरौँ, अब एउटा चाहिँ प्रधानमन्त्री पहिले इन्डिया जानुपर्ने एक, दोस्रो कुरा उनले तय गरेर बाहिर ल्याएको मितिमा जानुपर्ने दुई, तेस्रो कुरो बोआओ सम्मेलन चाहिँ तपाईँको प्रतिनिधित्व अहिले चाहिँ कटाउनु पर्ने,
कटाउनै पर्ने।
कटाउनै पर्ने भने त्यो इन्डियनहरूलाई त्यो ब्यालेन्समा राख्ने नाममा भएको हो। यो जसले पनि बुझ्छ। जस्तो बोआओ सम्मेलनमा अहिले नेपाल गएन, त्यही हिसाबले उसले मिति राखेको थियो।
यो सम्मेलन एसियाको सबभन्दा ठुलो सम्मेलन मानिन्छ डिप्लोमेटिक भ्यालुजको आधारमा।
ठुलो हो मा आर्थिक र डिप्लोमेटिक हिसाबले।
हजुर,
अब यसलाई चाहिँ असफल पार्नकै निम्ति उनीहरूले ठ्याक्कै त्यही मितिसँग जुधाएर त्यो बिचमा यो पारेका थिए र अब त्यसलाई खुसी पार्ने यिनीहरू गएनन्।
त्यही त यो चुनाव।
दोस्रो चाहिँ तपाईँको जस्तो सार्क सुन्नु, सार्क लास्टमा चाहिँ सार्कको विषयमा यो कुरै नगर भने, किन सार्कको नेतृत्व नेपालको छ भनेपछि यिनीहरूको welcome कस्तो देखियो भन्छ भने पुरै दबेको दासको welcome थियो।
हजुर, conditional welcome थियो।
उनको कस्तो छ भन्छ भने welcome चेतावनी युक्त welcome छ। जस्तो उनले भारी भरकम जस्तो केपीलाई खानपान स्वागत सत्कारमा चाहिँ बाहिर एउटा ढोङ त देखाए, तर उनले के भने त भन्छ भने उनको चाहिँ के अरे इन्ट्रेस्टसँग, उनको नेसनल इन्ट्रेस्टसँग जति मुद्दा मेजर मुद्दाहरू थिए नि, यी मेजर मुद्दाहरूमा चाहिँ आफ्नो चाहिँ धारणा चाहिँ क्लियरली बाहिर ल्याए। जस्तो कोशी बाँधको कुरो ल्याए, सार्कको कुरो ल्याए, चाइनिजहरूको हाइड्रोमा लगानी चाहिँ अस्वीकार गर्ने कुरो ल्याए। र अब नेपालमा हामीले नीति बनाउने भनेको त्यो चाहिँ क्षेत्रीय नीति हो, नेपालको निम्ति मात्रै होइन भनेर जब क्लियरली उनी बोलिसकेका छन् भने होइन, अब उनले भनाइ त के हुन्छ भने सिङ्गो क्षेत्रलाई हेर्ने हाम्रो दृष्टिकोणसँग नेपाल अगाडि जान्छ भने ठिक छ होइन, जस्तो चाइना पाकिस्तान, स्पेसली चाइना पाकिस्तानलाई हामीले हेर्ने दृष्टिकोणसँग नेपाल अगाडि जान्छ भने ठिक छ, होइन भने यो हाम्रो चाहिँ एउटा लुकिङ एप्रोच मात्रै हो, अब अगाडि हेर्दै जाने मात्रै हो भन्ने क्लियर कुरो गरिसके। त्यस कारणले गर्दाखेरि अब भारी भरकम कुराकानी मिठा चिल्ला भाषामा भएका छन्, तर एउटाको प्रस्तुति शैली पुरै चाहिँ तपाईँको दासको रूपमा छ होइन। उसले जे जे तौल्दै गएको छ नि, जस्तो वान टु वान वार्तासम्म देखेका कुराहरू होइन, उसले चाहिँ तौल्नको निम्ति विभिन्न स्टेप बाई स्टेप विभिन्न घटनाहरू देखा परेका छन्, तर उनीहरू आक्रामक ढङ्गले आएका छन्। त्यस कारणले गर्दाखेरि यो इन्डिया या त उनले जो हाम्रो क्षेत्रीय नीति हो, नेपालप्रतिको नीति हाम्रो क्षेत्रीय नीति हो भन्ने कुरोमा या त नेपाल जानु पर्यो सम्बन्ध सुधारको निम्ति है, त्यो पनि मैले उनको कोणबाट सुधारको निम्ति होइन। अब त्यसको निम्ति के गर्नु पर्यो भन्छ भने चाइनिजहरूलाई नजिक ल्याउनु भएन, पाकिस्तानीहरूलाई नजिक ल्याउनु भएन, सार्कलाई सक्रिय बनाउने कुरा गर्नु भएन। र अब यतिसम्म चाहिँ दब्बु मानसिकता तपाईँको देखियो कि जस्तो अहिले इन्डियाबाट रेल ल्याउने कुरा गरे नि यिनीहरूले, अब इन्डियाले एउटा चाहिँ कुनै विशेष खालको परियोजना हामी चाहिँ सहयोगको रूपमा बनाइन्छौँ, के माग्छौँ भन्दाखेरि रेल मागे। अब त्यो मानसिकता कहाँ छ यिनको भन्छ भने चिनियाहरूले काठमाडौँसम्म रेल ल्याउने कुरा बनायो हुनाले यी हामीले पनि त ल्याउने भन्यौँ क्या र, होइन चाकरीको पनि हद हुन्छ नि होइन। अब एउटा चाकरीको पनि हद हुन्छ नि, चिनियाहरूले ल्याउने पहिले भन्छ हामीले पनि त काठमाडौँसम्म रेल बनाइदियो भन्यौँ नि त होइन, तिम्रो इन्ट्रेस्टभन्दा बाहिर त हामी
त्यही त एउटा अचम्म, यो जुन चुनाव र संविधान सभा पार्ट 2 जब सुरु भयो त्यति बेलादेखि नै के पी ओली व्यक्तिगत रूपमा एन्टी इन्डियन पोर्ट्रे हुनुभएको थियो नेपालमा, त्यो सेन्टिमेन्ट लिनुभयो। नाकाबन्दीपछि त त्यसलाई बडा राम्रोसँग ह्यान्डल पनि गर्नुभयो। त्यही कारणले इन्डियाका प्रेसहरूले नेपाल चाइनातिर चाहिँ टिल्ट हुन थाल्यो भन्ने खाले जस्ता एक किसिमको हौवा आर्टिकलहरू उनीहरूले लेख्थे होइन, ड्रागन इन काठमाडौँ भनेर त्यस्ता खाले पनि भयो। तर अब all of a sudden election भयो, इलेक्सनबाट ओलीजी प्रधानमन्त्री हुनुभयो, उहाँ इन्डिया जानुभयो, बोआ कन्फरेन्समा पुग्नुभयो, त्योभन्दा पनि माथि गएर स्वतन्त्र तिब्बत पक्षधर मास्टर्स कर्मा त ग्याल्जेनसँग भेट्नुभयो। यो कहाँसम्म एउटा शेरबहादुर देउवाको पालामा भइसकेको घटना एन्ड अगेन the disaster. अब यसको इम्प्याक्ट के के हुने हो चर्चा म जारी नै राख्नेछु। दर्शकवृन्द, स्वतन्त्र तिब्बतका धार्मिक नेतासम्म समेत के पी ओलीले भेट्नुभएको छ, त्यसको इम्प्याक्ट के हुन सक्दछ? हाम्रो foreign policy 2 tier 3 tier भनिन्छ, यहाँ त टायरै टायरमा कन्फ्युजनमा फस्ने त होइन, चर्चा जारी नै रहन्छ। अहिले भने पालो भएको छ छोटो विश्रामको। Welcome back. कार्यक्रम दृष्टिकोण, म लवेश प्याकुरेल। आजका हाम्रा गेस्ट भरत दाहाल, पोलिटिकल एनालिस्ट। आजको हाम्रो चर्चा प्राइम मिनिस्टरको इन्डिया भिजिट सफल कि असफल, भेरी क्रिटिकल्ली एनालाइज गर्नु खोज्दैछौँ। साँच्चीकै चुनाव अगाडि चाइनासँग कनेक्टिभिटीको कुरा गर्ने के पी ओली, 4000 किलोमिटरको पोर्ट युटिलाइज गर्ने कुरा गर्ने KP Oli, strengthen of the relation with चाइनाको कुरो गर्ने के पी ओली लास्ट विक इन्डियामा हुनुहुन्थ्यो, ड्रास्टिकल्ली खुसी हुनुभयो। बेजिङबाट रेल आउँछ भन्ठानिरहेको दिल्लीबाट आउने रहेछ, एउटा करेक्सन त त्यतिकै थाहा पाइयो। त्यो बाहेक धेरै कुराहरू भए, सम्बन्ध सुध्रे भन्नुभयो। त्यति मात्र होइन, बोआओ कन्फरेन्समा नेपाल गएन, त्यति मात्र होइन, स्वतन्त्र तिब्बत पक्षधर मास्टर कर्मा ग्याल्जेनलाई बकाइदा भेटिदिनु भयो, सामाजिक सञ्जालमा फोटै फोटो छन्। चिनले कसरी बुझ्ला? उनीहरूको पनि त डिप्लोमेसी होला, विङ्स होला, मिनिस्ट्री अफ एक्सटर्नल अफेयर होला, पोलिटिकली रिडिङ होला।
होइन। यसलाई एउटा जस्तो मान्छे कस्तो हुँदो रहेछ भन्छ भने जस्तो नेपालीहरूको एउटा मानसिकता नि, अब कसैबाट सानातिना केही काम भए भनेपछि अपेक्षा गर्न लाग्यो भने चाहिँ 100% अपेक्षा गर्ने, अब कसैका केही सामान्य कमी कमजोरी भयो भने चाहिँ तपाईँको 100% विरोध गर्ने, जो अब यस्तो चाहिँ मूल्याङ्कनै नगर्ने, एनालिसिस नगर्ने छ नि। अब यसले नेपालमा धेरै समस्या ल्याएको छ। तपाईँले भनेको जस्तो जो तिब्बती, मैले पनि हेरेँ फोटो, जस्तो दलाई लामासँग हात मिलाएको फोटो पनि हेरेँ। अब दलाई लामाका प्रोग्रामहरूमा उनी मञ्चमा बसेका केही फोटोहरू पनि मलाई केही साथीहरूले पठाइदिए, मेसेज बक्समा पठाइदिए फेसबुकमा, त्यो पनि मैले हेरेँ। अब पहिले राष्ट्रपतिलाई पनि भेटिसकेका रहेछ। अब यो घटनालाई मैले कसरी बुझ्छु भन्छ भने यो कुनै आकस्मिक ढङ्गले तपाईँको भएको भन्ने चाहिँ मलाई लाग्दैन। अब उनीहरूको तर्फबाट इन्डियनहरू मात्रै होइन, अब त्यसको पछाडि चाहिँ तपाईँको पश्चिमाहरू छन्। अब उनीहरूको तर्फबाट यो एक्सपोज गर्ने प्रक्रिया हो होइन, जस्तो अविश्वास पैदा गर्ने, जस्तो के पी ओलीलाई जसरी बुझ्थ्यो नि मान्छेले यहाँ, अब त्यसप्रति एउटा अविश्वास गर्ने उनको तर्फबाट प्रक्रिया भयो। अर्को तर्फबाट मैले अघि नै पनि भने नि त इन्डियनहरूसँग सम्बन्ध सुधार्ने नाममा होइन, त्यो नाममा अब त्यो सम्बन्ध उनको हो कि राष्ट्रको हो त्यो छुट्टै बहसको विषय भयो, देशको सम्बन्ध हो कि उनको सम्बन्ध हो त्यो छुट्टै बहसको कुरा भयो। सम्बन्ध सुधार गर्ने नाममा उनीहरूले गरेको चाकरी हो मैले बुझेको होइन। जस्तो रेलको कुरो पनि त्यही हो, होइन, पानी जहाजको कुरो पनि त्यस्तै कुरा हो। त्यस कारणले गर्दाखेरि मानव त्यसरी चाहिँ तपाईँको गलत ढङ्गले किन भन्छ भने मैले त खालि अब भेट्न कसैले पाउँदैन भने होइन, हामीले त चाहिँ जस्तो तपाईँको फ्री तिब्बत मुभमेन्टलाई विरोध गरेको छ, नेपाली आधिकारिकको मान्यता दिएको छैन, दलाई लामाको मुभमेन्ट र उनको सरकारसँग सम्बन्धित कुनै गतिविधिमा सरकारी मान्छे जान हुँदैन, त्यो त नेपालको नीति हो नि। मैले बोल्ने त त्यही कोणबाट हो। अब यदि त्यो कोणबाट हेर्ने हो भनेपछि भन्लान् कसै मान्छेहरूले चाहिँ तपाईँको अब भेट्न खोज्यो त अब के गर्ने, आइगयो त के गर्ने आदि इत्यादि, त्यो मात्रै हो कि मैले एकदम त्यो प्री प्लान मैले होइन याद गर्नु मात्रै होइन, मैले प्री प्लान कहाँ देखेँ भन्छ भने एउटा फोटो माने दुईतिर चाहिँ एउटा ठुलो त्यो राजदूतावासभित्र इन्डिया दिल्लीमा दुईतिर चाहिँ बडो चाहिँ बाक्लो लाइन लागेको छ स्वागतमा, र बिचको चाहिँ त्यो बाटोमा चाहिँ उनी ग्याल्जेन हिँडिरहेका छन्।
याद गर्नुपर्ने चिज हो।
माने उनको स्वागतको निम्ति त्यहाँ मान्छेहरू यसरी चाहिँ व्यवस्थित ढङ्गले तैनात गरिएको छ दुईतिर। त्यस कारणले त्यो सामान्य उनी भेटघाट गएको होइन, त्यो फोटोबाट, फोटो जो बाहिर ल्यायो नि त्यसबाट सन्देश दिया हुन् कि ऊ कति महत्त्वपूर्ण मान्छे हो र यसको कति चाहिँ तपाईँको महत्त्व छ भने
नेपालको प्रधानमन्त्री फसे कि फसाइए कि जान जाने आफूले
होइन, जानिकन पनि हो। मैले अघि नै भने एकदम बिल्कुल।
बुवा कन्फरेन्समा पनि गएन नेपाल।
अब हामीले बुझ्ने के हो भन्छ भने जस्तो केपीजीको कुरा पनि मैले भन्छु भने यद्यपि म केपी ओलीको अर्को विकल्प अहिले खोज्नुपर्छ, म त्यो तर्कसँग सहमत छैन, किन अब केपी ओली जतिकै लायक पनि यहाँ अर्को शासक देखिएको छैन, त्यस कारणले म त्यो विकल्पतिर अहिले जाँदैन जस्तो सरकारमा। तर मैले बारम्बार के भनेको छु भन्छ भने केपी ओलीको स्ट्यान्ड धेरै हदसम्म एन्टी बीजेपी चाहिँ तपाईँको स्ट्यान्ड हो, एन्टी बीजेपी करेन्ट हो एक, होइन, मैले पहिले पहिले पनि भनेको हुँ। अब त्यो चाहिँ तपाईँको इन्डियन अत्याचारको विरुद्धमा कति हो भन्ने यो बहस गर्नुपर्छ, होइन। जस्तो यो पछिल्लो कालमा मैले यसलाई कहाँ जोड्न खोजेको त भन्छ भने जस्तो इन्डियनहरू त अहिले काङ्ग्रेस आईको वृत्तबाट अथवा चाहिँ साउथ ब्लकबाट त्यहाँका बौद्धिकहरू सबैबाट कुरो के आयो भन्छ भने मोदीले जो चाहिँ तपाईँको छिमेक नीति लिएको छ त्यसले इन्डियालाई अप्ठ्यारोमा पार्यो, त्यस कारणले गर्दाखेरि त्यो छिमेक नीति सुधार्नुपर्छ भनी चौतर्फी आयो। यसमा काङ्ग्रेस आई पनि सहमत छ। त्यस कारणले गर्दाखेरि अब काङ्ग्रेस I south block अथवा र बीजेपी आफ्नो चाहिँ राष्ट्रिय हितमा एउटा ठाउँमा आउँदाखेरि केपीको स्ट्यान्ड फरक पर्न जान्छ, मैले बुझेको त्यो हो, होइन, रिलेसनको हिसाबले है। अब जस्तो तपाईँको त्यो बीजेपीको मात्रै कुरो हुन्थ्यो भने अब यहाँका मान्छेको स्ट्यान्ड अर्को हुन्छ। त्यसैले गर्दाखेरि त्यो चाहिँ तपाईँको इन्डियाको सत्तामा को बसिया छ भन्ने मात्रै तत्काल कसले के कुरो गरिरहेछ भन्ने कुरालाई मात्रै हेरेर कसैको मूल्यायन गर्न हुँदैन। मैले अहिले पनि भने नि त्यत्रो कसैले तपाईँको कल्पना पनि गर्न सक्दैन कि अब त्यो हिजो त्यो कुरो गरेको केपी ओली नाकाबन्दीको पालादेखि त्यो त्यस्तो कुरो गर्दै आएको केपी ओली अहिले चाहिँ तपाईँको मैले अघि नै भने जस्तो विभिन्न घटनाहरू, अब त्यो मिति सार्वजनिक गर्ने तरिका, पहिलोपटक इन्डिया जाने तरिका, बोआओ सम्मेलन चाहिँ उपस्थिति नदाउने न अब त्यो चाहिँ तिब्बतीलाई भेट्नेदेखि लिएर जति पनि प्रक्रियाहरू देख्छौँ नि, यो प्रक्रियाले के देखाउँछ भन्छ भने हिजो त्यो नाकाबन्दीको बेलादेखि चाहिँ तपाईँको केपीको जो स्ट्यान्ड बाहिर देखिन्थ्यो नि त्यो एन्टी मोदी स्ट्यान्ड हो, होइन, सिङ्गो इन्डियन स्टेटलाई कसरी हेर्ने भन्ने दृष्टिकोणसँग सम्बन्धित स्ट्यान्ड थिएन त्यो, मैले त्यो पहिले पनि भनेको थिएँ। त्यसैले अब समस्या अहिले कहाँ आयो त भन्छ भने, समस्या अहिले हामीलाई कहाँ आयो त अलिकति भन्छ भने अब केपी ओलीबाट चाहिँ जो मान्छेले चाहिँ तपाईँको यो समग्रमा हेर्न नसक्ने मान्छेले जो अपेक्षा गरेका थिए नि, होइन, त्यो सबै मान्छेको चाहिँ तपाईँको मनोविज्ञान खसाउने गिराउने, होइन, जस्तो उनको त आफ्नो रणनीति हुन्छ नि, जस्तो एउटा प्रयास त उनले त्यो एकता वक्तव्यमा पहिले पनि गरे, मैले पहिले पनि उठाएको थिएँ, बाबुराम सहितको एउटा वक्तव्य आयो नि। अब बाबुरामहरूसँग सबैसँग चाहिँ अब एकताको निम्ति स्टेटमेन्ट जारी गर्ने मान्छेलाई चाहिँ कसरी हेर्ने, होइन, भन्न त भन्छ यस्ता मान्छेहरूले यो कुटनीति हो अथवा चाहिँ तपाईँको यो राजनीति हो, राजनीति भने खेल हो आदि इत्यादि भन्ला।
राजनीति हो, जे पनि हुन्छ।
अब त्यस्ता चाहिँ नैतिकहीन र चाहिँ कुनै मूल्य नभएका कुरा त अब जसले पनि गर्न सक्छ, होइन भनेपछि मैले के देख्छु भन्छ भने नेपालको जो राज्यको संरचना अब भित्र सत्य शक्तिलाई सत्तालाई सर्वोपरि मानेर जो मान्छेहरू गएका छन् र यसको मोटामोटी मेकानिजम स्ट्रक्चर जति स्वीकार गरेर गएका छन् नि, अब यो राष्ट्रिय अन्तर्राष्ट्रिय सबै चिज यो वृत्तभित्रका मान्छेहरूबाट नेपालको यो चाहिँ तपाईँको समस्या नि मूल समस्या, विशेष गरेर अब उनीहरूकै भाषामा स्वाधीनता र समृद्धिको समस्या, यो समस्या हल हुँदैन।
त्यसो भए सीमासँग रिलेटेड नागरिकताका कन्फ्युजन, सीमा र सीमा मिचिएका प्रकरण र यो खुल्ला सीमा, these are the pending issues with India. आज नभए भोलि नभए पर्सि यसलाई सल्टाउनुपर्छ। त्यो इन्डियाको लागि पनि भलो हुने चिज हो। फेरि त्यो भन्नलाई डराउनु पर्ने जरुरत देख्दिनँ म।
आज नागरिकताको मुद्दा यसो हेर्दा नेपाल साइडको प्रब्लम जस्तो लागिरहेछ। इकोनोमिक प्रोस्पेरिटी बोर्डर एरियामा इन्डियनभन्दा कम्पेरिटिभली नेपालमा ठुलो छ, इन्फ्रास्ट्रक्चर वाइज पनि। बाई the way, आउँदो 5-10 वर्षमा युपी र बिहारले ठुलै तरक्की गर्यो, यो सीमाञ्चल क्षेत्रमा जुन अब प्रोजेक्टहरू ल्याउँदैछ इन्डियाले, त्यो गर्यो भने मेबी सेम त्यही नागरिकता अहिले यताको टाउको दुखाइ भइरहेको छन्, भोलि त्यताको टाउको दुखाइ होला। आज बुहारी यहाँ चर्चा छ, भोलि ज्वाइँ उताको चर्चा हुनसक्छ। सो यो चाहिँ यो मुद्दाहरूमा क्रक्समा चाहिँ किन छिर्दैन? पोलिटिकल पार्टिजहरूलाई थाहा छ नि यो कुरो, these are the भने, तर यो पोलिटिकल पार्टीहरूलाई कहाँ कसले रोक्छ, कुन एजेन्सिजहरूले रोक्छ, किन रोक्छ सर?
हो, तपाईँले भनेको एकदम ठिक हो। जस्तो अहिले जस्तो यहाँका मान्छेहरू त नागरिकता विधेयक पारित गरेर कानुन बनाउने अन्तरिम संविधानमा सामेल गर्नेमा यिनी सबै सामेल छन्, सबैको सहमतिबाट भएको हो। त्यहाँ एक दुईजना बाहेक है, त्यहाँ हाम्रो चाहिँ नारायणमान बिछौचीहरू अब दुई चारजना बाहेक सबैको सहमति हो। त्यस कारणले मलाई लाग्छ नागरिकताको इस्युमा यहाँ कोही पनि बोल्दैन, केपी पनि चाहिँ बोल्नेवाला, केपी पनि बोल्नेवाला छैनन्, किन यो अहिलेसम्म उनको तर्फबाट यो चाहिँ काहीँबाट चर्चा पनि भएको छैन।
के पनि बोल्दैन, पेन्डिङ इस्यु हो,
अब बाँकी चाहिँ तपाईँको जस्तो सिमानाको कुरो गर्नुभयो, जस्तो लिपुलेखको त्यो चाहिँ नेपालभित्र पर्ने, अब यही चाहिँ इन्डियाले तोकेको तपाईँको सिमानाभित्र पनि नेपाल भित्र चाहिँ यो जो हुन्छ नि त्यो के त्रिदेशीय मिलन बिन्दु, लिपुलेखको कुरोसम्म जो चिन र भारतका बिचमा सम्झौता भयो, एउटा रुट सम्बन्धी सम्झौता, त्योसम्म कुरो अब त्योदेखि उतातिर त यिनले छोडिसकेका हो, लिम्पियाधुरासम्म त छोडिसकेको हो, लिपुलेखको कुरो पनि यिनीहरूले उठाएनन्।
त्यो त पत्तै पाएन नेपालले, छोडिसक्यो हो।
त्यस कारणले यिनले उठाउने सीमा सम्बन्धी पनि के हो भन्छ भने सानातिना कालापानी पनि मलाई विश्वास छैन होइन, जस्तो सुस्ताका कुरा, त्यसपछि सानातिना पिलर सेलर फालेका आदि ती कुराहरू उठ्लान्, जो चाहिँ एउटा दल बनेको छ नि चार चारजनाको, अब त्यसैको जिम्मा छ भनेका छन्, यिनले उठाएका छैनन्। अब यो इन्डियनहरूलाई तपाईँको चरित्र के हो भन्छ भने इन्डियनहरू भोलिको कुरो हेर्दैन। इन्डियन कल्चर कस्तो छ भन्छ भने तत्कालको स्वार्थ हेर्छ, छोटो चित्त छ होइन, सानातिना कुराहरूमा चाहिँ खोज्न खोज्ने, लुट्न खोज्ने। र इन्डियन तपाईँले भनेको जस्तो नेपाल यो चाहिँ तराईको हाम्रो नागरिकता समस्या र जो स्वयं उनले मधेस भनेर उचालिरहेका छन् नि, यो सबभन्दा ठुलो समस्या उनको निम्ति भोलि आउँछ। किन मैले सायद यो भनेको थिएँ, त्यो होइन, त्यो एजेन्सी भने तपाईँले प्रश्न के हुन्छ भने यसमा पश्चिमाहरू खेलेका छन् होइन, यसमा मूलभूतमा पश्चिमाहरू खेलेका छन्।
हजुर, त्यो त बेस
अब पश्चिमाहरू अहिले चाहिँ तपाईँको यो नेपालको अहिलेको संविधान र राजनीतिमा इन्डियनहरूको स्वार्थलाई प्रतिनिधित्व गरे जस्तो गरेर, जस्तो मधेस भने नि होइन, श्रीलङ्कामा जो गरे नि त थालनी त इन्डियाले गर्यो, तर त्यसका विरुद्ध प्रयोग भयो नि त तामिल मुभमेन्टपछि इन्डिया विरुद्ध प्रयोग भयो। र अब त्यो इन्डियालाई त्यहाँ फसाउनको निम्ति, त्यहाँ मुस्नको निम्ति उनले बाहिर रूप मधेस मुद्दा भनेर चाहिँ त्यो गरेका छन्। तर उनको चाहिँ स्ट्रेटेजी के देखिन्छ, यो चर्चामा पनि धेरै आइरहेछ चर्चामा पनि। अब मैले पनि सुनेको चाहिँ तपाईँको के भन्छ भने जो बिहारमा बस्ने चाहिँ मिथिला भाषी क्षेत्र छ, ठुलो इलाका छ, अब त्यसलाई र चाहिँ नेपालको चाहिँ चार पाँचवटा जिल्लाहरूलाई चाहिँ एउटा चाहिँ यो मैथिली भाषीहरूको एउटा छुट्टै एउटा मुभमेन्ट चाहिँ तपाईँको सङ्गठित गर्ने प्रयासमा उनीहरू धेरै पहिलेदेखि छन् भन्ने केही डकुमेन्ट्सहरूमा पढिन्छ, केही देखिन्छ। त्यस कारणले उनीहरूले अन्ततोगत्वा त्यो इन्डियाको विरुद्धमा चाहिँ आफ्नो एउटा स्टेसनको निम्ति उनले विकास गर्न खोजेका छन्। र त्यो चाहिँ सत्य हो भने मलाई किन लाग्छ, त्यो सत्य हो भने पछिल्ला घटनाक्रमले किन लाग्छ भन्छ भने जो मधेस र नागरिकताको मुद्दामा ठ्याक्कै इन्डियन पपेटको रूपमा काम गर्ने जो तराईमा जति पनि मान्छे थिए, विशेष गरेर बौद्धिक वृत्तका, तिनी सर्लक्कै अहिले एन्टी इन्डियन भएर गएका छन्। हामीले हेरिरहेछौँ, जस्तो कोही विश्लेषकको नाममा, पत्रकार नाममा, राजनीतिक दलको नाममा हामीले हेरिरहेछौँ, तिनी सबै इन्डियाको विरोधमा वेस्टर्नहरूको पक्षमा गए र वेस्टर्नहरूले अहिले चाहिँ मधेस फाउन्डेसनको नाममा चाहिँ करोडौँ रुपियाँ चाहिँ लगानी गरिदिएको छ।
बडा बडा आफ्नो सुविधाले डिफाइन हुन्छ है डेफिनेसन्सहरू, देशकै डेफिनेसन्स आफ्नो सुविधाले। सुषमा स्वराज अस्ति आउनुभयो, कसैको इज्जत बढ्यो, इन्टरभेन्सन हो कि होइन भन्ने सोच्दै सोचिएन। अहिले गएर सबै डेफिनेसन्स केपी ओलीजीले चेन्ज गरिदिनु भयो, हेर्दा हेर्दै कहाँ पुऱ्याइदिनु भयो। अझ म भित्र छिर्न चाहन्छु, यो अजिबो गरिब रिपोर्टिङहरू हुन्छ क्या sir, whether timely required or not भन्नेमा। पानीमा चिनिया लगानीको विद्युत किन्दैनौँ भन्यो इन्डियाले,
हजुर,
400 मेगावाट प्लस इन्डियाबाट किनिरहेको छौँ। यो स्टेटमेन्ट आजको लागि हामीलाई जरुरतै छैन, डराउनै पर्दैन, पहिला आफ्नो लागि पुग्ने बनाऊ अनि बेच्ने होला नि। सो यो स्टेटमेन्ट कति कडा हो, यसले हाम्रो सोभरेन्टीमा के के असर पार्छ, बेच्ने दिन सोचौँला। सस्तोमा बनायो भने आफसे आफ बिक्छ मार्केट इकोनोमीमा। यो फ्युचरिस्टिक कुरो हो एउटा। अर्को पानी जहाज, कति आवश्यक हो, कति चाहिने थियो। एक्सेस टु the C र त्यो क्यालकाटा पोर्टमा हामीलाई धेरै ग्यारेन्टेड पार्टहरू दिनुहोस् भन्नुपर्ने बेला थियो कि गएर बार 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 प्रब्लम भइरहेको हुन्छ। कहिले गएर मङ्गला पोर्ट मागेको हुन्छ, कहिले गएर यो विशाखापट्टनम पोर्टको कुरा गरेर हुन्छ नि, आफै कन्फ्युज हुनु पारेर हुन्छ कि नेपाल किन यस्तो हुन्छ भन्नु न।
हो, तपाईँले एकदम ठिक कुरो उठाउनुभयो। जस्तो हामीलाई चाहिएको के हो त्यो कुरा यिनीहरू उठाउँदैनन्। जस्तो भूपरिवेष्टित देशको नाताले समुद्रसम्म त हाम्रो चाहिँ पहुँचको अधिकार त अन्तर्राष्ट्रिय कानुनले दिएको अधिकार हो, त्यो विषयमा यिनीहरू कुरो चाहिँ नगर्ने होइन। अब त्यो जस्तो राधिकापुरको बाटोको चाहिँ बहस बिचबिचमा तपाईँको आउने गर्यो धेरै पहिले, अथवा चाहिँ तपाईँको अहिले पनि चाहिँ अर्को रुटबाट पनि कुरा गर्न सकिन्छ, जहाँ चाहिँ बिचमा इन्डियाले अवरोध पार्न नसक्ने गरी हामी चाहिँ त्यो पोर्टबाट आफ्नो सामान, बाहिरबाट आउने सामान ल्याउन र पठाउन हामी सकौँ। अब त्यो प्रश्न उठेन। यहाँ प्रश्न के उठ्यो भन्छ भने गङ्गाको नदीमा पानी जहाज चलाउने, कोशीमा चाहिँ तपाईँको स्टिमर चलाउने भन्ने कुरा उठायो। अब यो कुरो उठ्यो, बाहिर देख्दाखेरि त मान्छेलाई कस्तो लाग्छ भन्छ भने अब पानी जहाजको कुरो आयो, स्टिमरको कुरो आयो भन्ने कुरो हुन्छ, तर त्यो सबै उसको कन्ट्रोलमा छ।
एकैछिन त्यो उसको कन्ट्रोल पनि छोडिदिउँ सर, यो त लङ टर्म सन्धि हो नि, यो धेरै पार्लियामेन्ट अदालत छ, नेपाली जनताहरू छन्, महाकाली त अड्किया छ, कोशीको त्यो अहिलेको पुल जुन ध्वस्त हुन थालिसक्यो, यो नबनाउने यो बम राखेका छौँ यो दुईवटा देशले, it's a bomb, जुन दिन ड्यामेज गर्छ त्यो दिन थाहा हुनेछ।
लङ टर्म
त्यो मजाकको बिचमा यो मजाक गर्दैछौँ हामी। Both nation is lying to their nationals. Why?
हो, जस्तो एकदम ठिक भन्नुभयो। जस्तो तपाईँको जस्तो अहिले काल्पनिक जस्तै देखिने चिजहरू जो हामीलाई अहिले आवश्यकता छैन त्यस्ता चिजहरू, अथवा जो तपाईँको एउटा सहमति गरे पनि त्यो बन्छ भने कुनै निश्चित छैन त्यस्ता कुराहरू, यस्तो चिजमा तपाईँको फोकस। जस्तो यहाँका मान्छेहरूको मैले इन्टेन्सन के देख्छु भन्छ भने हामीले यस्तो यस्तो कुराहरू गऱ्यौँ, यस्तो यस्तो सहमति गऱ्यौँ, यस्तो चाहिँ आश्वासन दिलायौँ भन्ने र तपाईँको एउटा सत्तामा बस्ने मान्छेलाई घुमाउने एउटा प्रवृत्ति उनको के छ भन्छ भने त्यस्तै गरेर तपाईँको लिङ्गरिङ गर्ने, लम्ब्याउँदै जाने, झुलाउँदै जाने, प्रयोग गर्ने, कस्दै जाने यिनीहरूको रणनीति। जस्तो यिनीहरू तपाईँले भन्नुभयो नि जे चिज अहिले सहमति भयो नि त्यो चाहिँ धेरै चिजहरू इन्डियनहरू चाहिँ त्यो स्टेपमा अगाडि जान्छन् भन्ने विश्वासै गर्न सकिन्न होइन।
सकिँदै सकिँदैन।
जस्तो पानी जहाजमा पनि उनी जाँदैनन्, यो सब बेकारको कुरो हो।
पहिला त इन्डिया क्यापिटल क्रन्च भएको देश हो, एउटा बुलेट ट्रेन आफ्नै देशमा बनाउनलाई न पैसा पुग्यो न टेक्नोलोजी पुग्यो, जापानबाट बल्ल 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 लिएर आएको छ र इन्डिया डुब्दैछ भन्दैछ, पथेटिक, साह्रै एक्सपेन्सिभ हुँदैछ भनेर। इन्डियन डिबेट हो यो।
हजुर
यहाँ त बुझियो नि कि इन्डियाको लिमिटेसन पनि त बुझियो नि, हामीभन्दा खतरा देश हो तर विश्वमा त एभरेज देश हो नि। सो हामीले त्यो आत्तिनु पर्ने जरुरत छैन भन्ने चिजमा हो। किन यो आत्तिने? अर्को चिजमा छिर्न चाहन्छु म, सार्क। सार्क हुनुपर्छ कि पर्दैन भन्ने चिज, सार्क एकदमै हार्मोनिक हो, 8वटा देशको लागि हो आदि इत्यादि। यो संसारको सबभन्दा लेजी अर्गनाइजेसन हो। किताब मात्र छान लाउने हो भने सार्कको चन्द्रमासम्म पुग्ने डकुमेन्ट्स होला, तर सार्क एक थोपा अगाडि बढाएको छैन। 4.5 बिलो 5% ट्रेड छ इन्ट्रा रिजनल। अब सार्कमै पनि इन्डिया र पाकिस्तानको लडाइँ हो कि यो सार्क, त्यसमा मुछिने नेपाल। र हामीलाई यो सार्कको कारणले त्यो एउटा कोही रिटायर्ड मेजर जनरल आउटडेटेड धम्की भएर भाषा प्रयोग गरिदिन्छन्। सार्क भयो भने सार्कको जिडिपीको 80% इन्डिया र पाकिस्तानले गर्छ। सार्क नहुँदाखेरि सबभन्दा ठुलो लस इन्डियालाई छ due to the illegal trade between the India and Pakistan. Delhi र कराँचीको बिजनेस 4 घन्टा 5 घन्टाको बाटो हो, दुबईबाट हुनुपर्छ। This is Indian tragedy नि। अनि हामीलाई चाहिँ किन धम्की कि? अनि हाम्रो नेताहरूले पनि यसै गरी भने हुन्छ नि, मैले जे भनिरहेको छु नि अहिले, के बेला गएर मैले सिकाउनु पर्ने जरुरत छैन, it's a physical fact. सार्कको बारेमा हामीलाई धेरै नसिकाउनुहोस् तपाईँहरू, गर्ने भने गरौँ नगर्ने भने नगरौँ भन्नु त सकिन्छ नि। त्यहाँ डराउनु पर्ने हामीले के?
हो, निश्चित रूपमा जस्तो तपाईँले भने जस्तो मैले पनि सार्कबाट यहाँ केही होला, उपलब्धि होला अथवा भएको छ, यो सब बेकार कुरा हो, केही पनि हुँदैन नै, भोलि पनि हुँदैन।
नाकाबन्दी लाग्दा बाइलेटरल कुराहरू नपाउने र के काम
तर चाहिँ तपाईँको सार्कको विरुद्धमा इन्डिया जो लागिरहेछ नि त्यसका पछाडि उसका केही रणनैतिक चाहिँ तपाईँको अर्थहरू छन्, हामीले बुझ्नुपर्ने।
लागिरहेछ?
पहिलो कुरो त के हो भन्छ भने त्यहाँ पाकिस्तानको उपस्थिति छ। एक इन्डियनले अब सार्कलाई विघटन गर्न खोज्ने कारण के हुन्छ भने पहिलो कुरो त्यहाँ पाकिस्तानको उपस्थिति छ, अब चीन चाहिँ तपाईँको पर्यवेक्षक छ होइन, बैठकहरूमा आउँछ। त्यस कारणले गर्दाखेरि त्यहाँ चाहिँ तपाईँको जस्तो उसँग चाहिँ बलाबलीको आधारमा अथवा चाहिँ उस्तै जबरजङ्गले चाहिँ आफ्नो कुरो राख्ने कुनै पनि एउटा प्रतिनिधि देश रहन हुन्न भन्ने छ। त्यस कारणले उसले चाहिँ जस्तो पाकिस्तान छोडेर, पाकिस्तान चिन छोडेर दक्षिण एसियाका बाँकी जो देशलाई छन् नि तिनले ठ्याक्कै आफ्नो क्लबमा हाल्न खोजिरहेको छ। जस्तो पछि BBIN को कुरो आयो नि, जस्तो चाहिँ तपाईँको इन्डियनहरूको पहलमा BBIN भन्यो, उसले के गर्छ भन्छ भने पाकिस्तानसँग त्यो टक्कर गरेर सकिने स्थिति छैन होइन। त्यस कारणले गर्दाखेरि अब त्यो उपस्थिति मात्रै भए पनि अब त्यो चिज विखण्डन गर्ने, पाकिस्तान र चिनको छाया मात्रै देखिन्छ भने पनि काम केही नभए पनि त्यो चिज विखण्डन गर्ने, जस्तो नेपाल, भुटान, श्रीलङ्का, बङ्गलादेश, माल्दिभ्स होइन। अब यिनी देशहरूलाई सकेसम्म एउटा इन्डियनहरूको चाहिँ प्रान्त जस्तो हो भनेर त्यो ढङ्गले ठ्याक्कै आफ्नो हिसाबले चलाउने हिसाबको उसको रणनीति, त्यो रणनीतिबाट उनीहरूले त्यो सार्कको विरुद्धमा कुरा ल्याएका हुन्। अब त्यसपछि त निश्चित रूपमा के हुन्छ भन्छ भने यदि साँच्चीकै यो ढङ्गले चाहिँ तपाईँको अगाडि बढ्यो भने के हुन्छ अब अरू बन्ने सङ्गठन, अब अरू जस्तो BBIN यताउति भन्छ नि, त्यो चाहिँ ठ्याक्कै इन्डियनहरूको जस्तो तपाईँको हुने र अरूको कुनै पनि अर्थ नहुने जस्तो यहाँ
सर अब त्यसो भए म अझ स्पेसिफिक एउटा कुरो सोध्न चाहन्छु। एक वर्ष अगाडिसम्म नेपाल चाइनासँग अगाडि बढ्ने, बडा हार्मोनी कनेक्टिभिटी भन्ने, एक वर्षपछि अब इन्डियासँग कनेक्टिभिटी बढाएर रेलसेल चलाउने यो मजाक चलिरहँदा Indian interest, political interest, agency interest जे जे भयो भयो भने चाइना चुप लागेर हेर्ने देश पनि होइन होला नि होइन। If China want to penetrate into the Nepal, does India have a capacity to stop that? सक्ला इन्डियाले?
होइन असम्भव छ, होइन असम्भव छ।
ओबिआर रोक्न सक्छ अब?
किन भन्छ भने जस्तो नेपालको कुरो मात्रै होइन, इन्डिया अब जस्तो चिनको अहिले जस्तो OBOR परियोजना अन्तर्गत जसरी चिन अगाडि आइरहेछ नि, अब नेपालसँग उसले जे सम्बन्ध राख्न खोजिरहेछ नि त्यो त उसको ग्लोबल रणनीतिको एउटा हिस्सा हो, नेपालको मात्रै होइन होइन। अब नेपालको सम्बन्धसँग जस्तो उसको चाहिँ कनेक्टिभिटीको चाइनिजहरूको छ नि, त्यो कनेक्टिभिटीसँग तपाईँको इन्डिया पनि जोडिएको छ होइन, त्यहाँको मार्केट जोडिएको छ, त्यहाँको रिसोर्सहरू जोडिएको छ होइन, त्यहाँबाट तपाईँको अगाडि मालदिप्स जोडिएको छ, श्रीलङ्का जोडिएको छ, बङ्गलादेश जोडिएको छ, त्यस कारणले गर्दाखेरि जोडिएको
क्यालकाटा पोर्ट जोडिया छ सबमा 650 किलोमिटर, चिनलाई पनि थाहा छ।
छ। अब या त चाहिँ तपाईँको अब चिनियाहरूको जो इन्ट्रेस्ट हो, जो प्रयास हो नि, या त अब त्यो रोक्ने ताकत हुनु पर्यो। जस्तो नेपालको त कुरै छोडिदिउँ, त्यो अब होइन छैन छैन असम्भव होइन।
नेपालको कुरो छोडिदिउँ, भारतको ताकत होला
अमेरिकाले त आफूले लगाएको जो ट्याक्स लगाएको चाहिँ तपाईँको अब चाहिँ अब यो हामी सक्दैनौँ भन्ने अवस्थामा उनीहरू पुगे, चिनियाहरूलाई ट्याक्स लगाएर त्यो व्यापार युद्ध लड्न हामी सक्दैनौँ भन्ने अवस्थामा अमेरिकनहरू पुगे भने अब चाहिँ इन्डियाले कम्पिटिसन उसँग गर्छ भने त हास्यास्पद कुरो हो।
नसकेका चिज।
तर एउटा चिज कस्तो हुँदो रहेछ त भन्छ भने तपाईँको अब उसको रणनीति ऊ प्रवेश गर्ने अथवा चाहिँ बाटोघाटो रेल जति पनि बनाउने भनेको छ नि चिनले, यसलाई रोक्न त मैले सम्भवै देख्दैन होइन, अब त्यो सम्भव पनि छैन। तर चाहिँ अब आफ्ना मान्छेहरू जसरी नेपालमा अब इन्डियनहरूले चाहिँ पाल्दै आए, हुर्काउँदै आए नि, अब त्यस बापत उनीहरूले साम दाम दण्ड भेद धाक धम्की आदि इत्यादिको सहारा लिएर होइन, जस्तो मृगतृष्णा भए पनि त हुन्छ नि त मान्छेलाई, सबै ज्यानै नजाँदासम्म त आशा त हुन्छ नि होइन। तपाईँको 100 वर्ष पुगेको मान्छेलाई पनि त मर्ने त डर हुन्छ नि, नबाँच्ने स्थिति भए पनि। त्यस कारणले गर्दाखेरि त्यस्तै खालको एउटा मृगतृष्णा उनीहरूको पनि छ, इन्डियनहरूको पनि छ। र उनीहरूको चाहिँ तपाईँको जालोमा अथवा उनको चाहिँ तपाईँको एउटा उसमा चाहिँ पासोमा जति पनि मान्छे आएका फसे नि, त्यो खानेकुरादेखि लिएर अब विभिन्न कोणबाट जो मान्छेहरू फसे नि, अब निर्णायक रूपमा कतै कदम चाल्ने बेला त्यो टाउको माथि उठाउने नैतिक बल यिनीहरूसँग हुँदैन, भएको त्यही हो, नैतिक बल यिनीहरूसँग हुँदैन
सर म अझ स्पेसिफिक अर्को एउटा प्रश्न सोध्न चाहन्छु। इन्डियालाई माइक्रो म्यानेजमेन्टको आरोप लागिरहेको छ र नेपालका नेताहरू इन्डियामा बिके, आफ्नो कारणले आफ्ना मुद्दाहरूमा बिके, राष्ट्रिय मुद्दा त छोडिदिउँ। यहाँले पनि अघि भन्दै हुनुहुन्थ्यो के पी ओली सफल भयो कि देश सफल भयो भनेर भनेको छ। त्यसो भए चीन पनि जुन हिसाबले नेपालमा बिस्तारै बिस्तारै सिन हुँदै आइरहेको छ नि पोलिटिकल इन्फ्लुएन्सको रूपमा, अहिलेका वर्तमान सभामुखको टेप प्रकरण आएको हो, त्यसलाई कसैले डिनाइ गरेको छैन आजसम्म, डिनाइ गरेको छैन सर, I'm very seriously. यस्ता यस्ता गतिविधि एन्टी चाइनिज एक्टिभिटिज सबभन्दा अगाडि बढाउनेलाई गएर भेट दिने, सम्बन्ध एकदमै सुध्रियो भने एकदम टिल्ट कन्फरेन्स छोडिदिने, will China enjoy or will China tolerate this?
होइन, सम्भवै छैन, सम्भवै छैन। किन चिनियाहरूको इन्ट्रेस्ट भनेकै त्यही हो मेनली। जस्तो तपाईँले जो उठाउनु भयो नि, चिनियाहरूको एउटा राजनीतिक रूपमा चिनियाहरूको इन्ट्रेस्ट नेपालको भूराजनीतिमा मात्र के हुन्छ भने यहाँबाट फेरि तिब्बत गतिविधि नहोस्, उनको राजनीतिक इन्ट्रेस्ट होइन, नेपालबाट त्यस्तो खालको खतरा पैदा नहोस् होइन।
त्यति हो। पहिला चाहिँ है, पहिला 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 पहिला
उनको जस्तो अब खासा नाका अहिलेसम्म खुलेको छैन नि, त्यसका पछाडि उनले उठाएको मुद्दा नै त्यही हो, होइन। उनले त्यसको ग्यारेन्टी खोजिरहेछन्, किन भन्छ भने खासा चाहिँ तिब्बतीहरूलाई ओसार पसार गर्ने नाका भयो, होइन। उनले त्यो रोक्नको निम्ति के रुङ रोजेको हो। अब भोलि पनि उनीहरू छोड्दैनन्, अब यसलाई चाहिँ उ गर्नको निम्ति भोलि पनि उनले छोड्दैनन्। त्यस कारणले गर्दाखेरि अब चिनियाहरू जे जे दृष्टि देखिरहेछन् नि अहिले, अब यहाँका मान्छेहरू जो फसे, जो परिबन्धमा काम गरिरहेछन्, अब त्यो रिएक्सन दिने शैली तरिका फरक होला, होइन, तर त्यसको रिएक्सन चाहिँ चिनियाहरूबाट आउँछ, त्यसको रिएक्सन उनीहरू दिन्छन्। किन भन्छ भने त्यसको रिएक्सन तपाईँको दिएनन् भने उनी अप्ठ्यारोमा पर्छन्, उनी पनि नेपालको भू राजनीतिमा अप्ठ्यारोमा पर्छन्, उनलाई त्यो कुरो थाहा छ। र अब अलिकति यसमा अलिकति तुलना मात्रै के हो भन्छ भने जस्तो इन्डिया र पश्चिमाहरूको बिचमा उनले गरेको अन्तर के हुन्छ भने इन्डिया उनको निम्ति समस्या होइन, होइन। यदि पश्चिमको गठबन्धनबाट कटाउन सकियो भने इन्डिया उनको निम्ति समस्या होइन, होइन। चिनसँग काहीँ पनि चाहिँ उसले कम्पिटिसन गर्न सक्दैन। त्यसकारणले कतिपय चिजहरूमा जस्तो इन्डियाप्रति चिनियाहरू अलिकति लोयल देखिन्छन् नि, धेरै चिजहरूमा लोयल देखिन्छन् नि, त्यसको कारण के हो भन्छ भने पश्चिमाहरूबाट अलग गर्नको निम्ति, होइन, उसलाई चाहिँ इन्डियालाई अलिकति उनीहरूले कन्सिडर दिएका छन्। किन उत्तेजित बनाउँदाखेरि उतातिर मिल्ने खतरा बढी हुन्छ। त्यस कारणले गर्दाखेरि जस्तो लिपुलेक त्यहीँबाट आएको, लिपुलेक सम्झौता जो चाहिँ तपाईँको इन्डिया र चाइनाको बिचमा भयो नि, लिपुलेक चाहिँ तपाईँको नेपाललाई बाइपास गरिकन त्यो गर्न हुँदैन भन्ने चिनियाहरूलाई थाहा थियो, होइन। तर अब यहाँको दलाल वर्ग चाहिँ अब त्यो कुरो उठाइदिने कोही छँदा पनि छैन, होइन। अब त्यसको महत्त्व त्यो एजेन्डा यहाँ उड्दा पनि उड्दैन। अनि चाहिँ इन्डियनहरूसँग यो जोखिम चाहिँ मोलिराख्ने, जस्तो पश्चिमाहरूसँग गएर चाहिँ धकेलिदिने यो जोखिम मोलिराख्ने भन्दा उसलाई अलिकति नजिक ल्याउने एउटा हतियारको रूपमा उनीहरूले लिपुलेक सम्झौता गरे। अब उनले नबुझेर गरे होइन, उनीहरूले बुझिकन नै गरेको हो। त्यस कारणले गर्दाखेरि अब अहिले पछिल्लो कालमा जस्तो शेरबहादुर देउवाको एउटा चाहिँ देखियो, जस्तो गोवामा गएर जे हरकत गरे नि, त्यस कारण अहिले यो रणनीति जस्तो चिनियाहरूलाई तपाईँले भने जस्तो उनको जो परियोजना छ नि, उनको जो प्रोजेक्ट छ ओबिआरको, अब त्यसलाई रोक्न सक्ने थेग्न सक्ने सम्भावना नभएपछि अब उनको चाहिँ स्ट्रेटेजी कहाँ देखिन्छ भन्छ भने नेपालको शासक वर्गसँग चिनलाई उत्तेजित बनाउने र यिनीहरूलाई चाहिँ अलिकति उसँग चाहिँ सिधै सिधै टसलमा लगेर चाहिँ अलिकति दूरी बढाउने चाहिँ उनको रणनीति बनाइदिएको छु है मैले। जस्तो गोवा प्रकरण भयो, होइन, अनि त्यसपछि अब के अरे चाहिँ केपीको सरकार ढालेपछि प्रचण्डले जो मोदीको संयुक्त वक्तव्य दिए नि, त्यो वक्तव्यमा प्रयोग भएको दुईवटा भाषा, जस्तो चाहिँ तपाईँको यो विदेश मामिला सम्बन्धी मुद्दाहरूमा समान धारणा कायम गर्ने भनेर यो सुरक्षा सम्बन्धी, साझा सुरक्षा सम्बन्धी एउटा अवधारणा आयो। र मलाई लाग्छ त्यसैको एउटा हिस्सा वीरगन्जमा जो उद्घाटन गर्ने भने नि त्यो हाम्रो निम्ति धेरै खतरनाक छ भोलि, किन इन्डियनहरूले त्यहाँ ल्याउने सेनै हो, होइन, त्यसको रूप आवरण जेसुकै होस्, यो चाहिँ नेपाललाई चाहिँ साझा सुरक्षा अवधारणाभित्र तान्ने र आफ्नो सुरक्षा चाहिँ छातामुनि राख्ने उसको चाहिँ डिजाइन हो। अब त्यस कारणले गर्दाखेरि अब यो जो टक्राउ हो नि, अब कूटनीतिक रूपमा चाहिँ तपाईँको जस्तो मैले भने नि एउटा सन्तुलनमा राख्नको निम्ति इन्डियनहरूले चाहिँ चाइनिजसँग एक ढङ्गले डिल गर्ला, चाइनिजले इन्डियनसँग एक ढङ्गले गर्ला, अब हामीसँग अर्काले एक ढङ्गले गर्ला, त्यो बेग्लै कुरा हो। तर जो समग्र रणनीति हुन्छ नि, खास जो रणनीति हुन्छ नि, त्यो रणनीतिमा चाइनिजहरू पनि पछि हट्ने सम्भावना छैन, इन्डियनहरू पनि पछि हट्ने सम्भावना छैन, न उनका आफ्ना मामिलाहरूमा न उनीहरूको नेपालको मामिलामा। तर यहाँको मान्छेको दिमागमा त्यो केही पनि छैन, उनको आफ्नो इन्ट्रेस्ट के हो, उनको रणनीति के हो र हामीले चाहिँ अपनाउनु पर्ने चाहिँ तरिका के हो भन्ने कुरो यहाँका मान्छेको दिमागमै छैन।
नेपाल र भारतको बिचमा सम्बन्ध बिग्रेको थियो र सुध्रियो भनौँ, जसरी प्रधानमन्त्रीले भन्नुभएको छ। सुध्रिएको त एक्जाम्पलहरू हुनु पर्ला नि सर। टिआइएमा अहिले प्लेन चढेर जाने हो, इन्डियन प्लेन चढेर जाने हो भने एउटा एडिसनल सेक्युरिटी पासेज गर्नुपर्छ हामीले त्यो प्लेननिर, that is Indian soil, नेपालको सेक्युरिटी सिस्टम पास अन हुनुपर्ने प्लेननिर त्यो ब्याक हुनु पऱ्यो नि, होइन र? त्यो त ब्याक भएको छैन। त्यो ब्याक गर्न सक्नुभयो भनेर हामीले प्रश्न सोध्न सक्छौँ नि। त्यसै गरी यो बीजेपी जुन तरिकाले चुनाव जितेर आएको थियो नि, यो बीजेपी पनि सरकारमा पुगिसकेपछि यसरी कन्फ्युज किन भइरहेछ? बीजेपीलाई चाहिँ कसले म्यानिपुलेट गरिरहेछ इन्डियामा?
होइन, बीजेपीको यस्तो छ जस्तो
यो त एन्टी वेस्टर्न थियो।
होइन, एन्टी वेस्टर्न यस्तो हो, जस्तो बीजेपीको केही सांस्कृतिक मुद्दाहरू, केही राजनीतिक मुद्दाहरू हुनसक्छ, त्यो चुनाव प्रेरित पनि धेरै छ, जस्तो बाबरी मस्जिदको केसहरू देखियो, होइन, अब जस्तो के अरे रामदेवलाई अगाडि सारेर उनले गरेका प्रोपोगन्डाहरू तपाईँको गरियो, अब त्यो चुनावी एउटा चाहिँ तपाईँको हतियार पनि हुनसक्छ। दोस्रो चिज के हो भन्छ भने अब बीजेपीले कसरी काम गर्ने भन्ने अब कुरो चाहिँ तपाईँ सोद्धाखेरि उसको अन्तर्राष्ट्रिय सम्बन्ध चाहिँ तपाईँको हेर्नुपर्छ, उसको चाहिँ आफ्नो देशको ब्युरोक्रेसी मेकानिजमहरू मेसिनहरू सारा चिज हेर्नुपर्छ। त्यस कारणले बीजेपीले के चाहेको छ त्यसको आधार मात्रै पनि हुँदैन र बीजेपीले त्यो चाहेको हो कि त्यो खालि चाहिँ चुनाव जित्ने हतियार मात्रै हो, त्यो पनि अर्को पाटो भयो। त मलाई के लाग्दैन भन्छ भने
बीजेपीको नेपाल इन्ट्रेस्ट के होला? धर्म, धर्म थ्रु पोलिटिक्स, र तपाईँले अघि भनेको जस्तो त्यसपछि माइक्रो म्यानेजमेन्ट।
एकदम सत्य हो, होइन धर्म उसको इन्ट्रेस्ट होइन, यो बिल्कुल झुट कुरा हो। किन भन्छ भने म तपाईँलाई एक दुईवटा उदाहरण दिन्छु। पहिलो कुरो चाहिँ तपाईँको के हो भन्छ भने तपाईँको यो आरएसएस जो बन्यो नि 1925मा जो स्थापना भयो नि, अब त्यसको जन्म नै चाहिँ तपाईँको वेस्टर्नहरूले गराएको हो।
हजुर हजुर हजुर,
म एक दुईवटा उदाहरण दिन्छु। किन त्यो जन्मकालदेखि पश्चिमाहरूसँग पश्चिमा ब्लकमा छ, त्यो अहिलेसम्म त्योभन्दा बाहिर छैन। जस्तो एउटा उदाहरण ऊ चाहिँ उसलाई पश्चिमाहरूले एन्टी मुस्लिम चाहिँ तपाईँको एउटा करेन्ट को रूपमा हिन्दू र मुस्लिमहरूको युनिटी हुन नदिएर होइन इन्डियामाथि शासन गर्ने एउटा रणनीति अन्तर्गत उसको स्थापना गरे। र उसले के गर्यो भन्छ भने महात्मा गान्धीले के अरे स्वाधीनताको निम्ति हिन्दू मुस्लिम एकताको जो नारा दिए नि शायद 1934तिर 32तिर हो, त्यो नाराको विरोधमा वक्तव्य दियो। एक सुन्नुहोस्, वक्तव्य दिएको छ एउटा घटना। अब ब्रिटिसहरूसँग लड्ने नाममा यिनी मुस्लिमसँग मिल्न हुँदैन भन्ने एउटा वक्तव्य दिएको छ। दोस्रो, म दोस्रो विश्वकालको चाहिँ समय उदाहरण दिन्छु। दोस्रो विश्व सुरु भइसकेपछि उसले हिटलरको पक्षमा चाहिँ वक्तव्य दिएको छ। किन भन्छ भने पहिले त हिटलरको लडाइँ त तपाईँको जस्तो पोल्यान्ड आक्रमण गरेपछि रुससँग बल्झियो, त्यो त स्टालिनले चेतावनी दिएपछि मात्रै अमेरिकन र युरोपियनहरू आएको होइन भने स्टालिन र चाहिँ तपाईँको हिटलरलाई लडाएर बिचमा उनले त तमासा बन्न खोजेका थिए, स्टालिनको चेतावनीपछि मात्रै उनीहरू आएका छन्। त्यो बिचमा चाहिँ तपाईँको यसले हिटलरको पक्षमा वक्तव्य निकाल्यो। र तेस्रो घटना भियतनाम वारमा होइन, यो 70को दशकमा जो भियतनाम वार भयो त्यो भियतनाम वारमा यिनीहरूले अमेरिकाको पक्षमा वक्तव्य निकालेका छन्। यो सबै इतिहास हामीले हेरेका छौँ। र दोस्रो चाहिँ तपाईँको हामी तपाईँको के देख्छौँ भन्छ भने जस्तो नेपालकै हकमा हेरौँ, नेपालको हकमा हेर्दाखेरि धर्म जस्तो धर्मनिरपेक्षताको जो निर्णय भयो नि त्यो त्यसको सबै होमवर्क गर्दाखेरि त बीजेपीको अल्पमतकै भए पनि त उनको अधिकांश त उनको सरकारको उपस्थिति छ। जस्तो अटल बिहारी वाजपेयीको होइन मिलिजुली सरकार भए पनि उनी 5 वर्ष चाहिँ तपाईँको प्रधानमन्त्री भए, उनकै कार्यकालमा हो चाहिँ प्रचण्ड बाबुरामले गएर बिन्तीपत्र दर्ता गरेको उनको कार्यालयमा भनेको उनकै कार्यकालमा हो। त्यस कारण नेपालमा जे भयो नि त्यो प्रक्रियाबाट बीजेपी अलग छैन, आरएसएसको हाँगो अलग छैन। अब तर अब त्यहाँभित्र फेरि समीकरण कस्तो छ भन्छ भने एउटा आरएसएसको आफ्नो मौलिक चाहिँ हाँगो छ, एउटा चाहिँ विश्व हिन्दू परिषदको हाँगो छ होइन। अब यस बिचमा केही अन्तर छन्, आफ्ना अन्तर छन्, अब बिचमा चाहिँ केही मिलेका धाराहरू छन्। त्यसै गर्दाखेरि धर्मको नामबाट चाहिँ राजनीति गर्ने होइन, अनि चाहिँ त्यसलाई चाहिँ हतियार बनाएर चाहिँ तपाईँले भन्नुभयो माइक्रो म्यानेजमेन्ट, उनको त्यो रणनीतिभन्दा बाहिर केही पनि छैन। किन त्यो त सुषमा स्वराजको परारको बोलीले हामीले सुन्यौँ नि, उनको एउटा नेता खटाएको छ यहाँ जस्तो कोसियारी अथवा चाहिँ अर्को के आउँछ, उनले के भन्छन् भनेर यहाँ दिनदिनै हिन्दू धर्म हिन्दू राज्य घोषणा गर्नको निम्ति विभिन्न चाहिँ यिनी पार्टी प्यालेसमा उनले भेला प्रशिक्षण कार्यक्रम गरिरहेछन्, निरन्तर सधैँभरि गरिरहेछन्। तर राज्यको तर्फबाट उनी के बोल्छ, सुषमा स्वराज के बोल्छ भन्छ भने नेपालमा जे फैसला भएको छ अब त्यसप्रति भारतको चाहिँ विमति छैन, उसले चाहिँ हिन्दू के अरे धर्मनिरपेक्ष भन्यो, हाम्रो त्यही समर्थन छ। उनीहरू दोहोरो खेल खेलिरहेछन्, धर्मनिरपेक्ष भनेर पनि एक पङ्क्ति खेलाइरहेछ, हिन्दूइजम भनेर पनि अर्को पङ्क्ति खेलाइरहेछ।
बडा सही कुरो। आज भर्खरै एउटा समाचार देख्दै थिएँ मैले, एउटा विश्लेषण देख्दै थिएँ निहार नाइकको, इन्डियन एक्सपर्ट होइन, थिङ्क ट्याङ्क एउटा का मेम्बर, तत्कालीन राजदूतले रङ रिपोर्ट गर्यो भने इन्डिया त्यो देश भएछ जहाँ आफ्नै राजदूतलाई विश्वास गर्नु नसक्ने भएछ। इन्डिया कस्तो conflict. We cannot be sorry for India होइन, अब इन्डियन एरर हो आफै, हामी त सरी मात्र हुन सक्छौँ, के गर्नु, इन्डियालाई सच्याउनु त सकिन्न, सचिनुपर्ने नेपाल हो। अब नेपालको साइडमा चाहिँ यो चिन अस्त्र देखाउने, अब म चिनको एउटा प्रिडिक्सन सोध्न चाहन्छु हजुर। यति सब भइसक्यो, अब सी जिनपिङ नेपाल आउने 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 भनेर भनिन्छ, अप्रेल भइसक्यो, त्यो एक्सपेक्टेड भिजिट होला नहोला, के डिरेल होला, हामी केही चिज देख्न सक्छौँ, केही सिन क्यालकुलेसन गर्न सक्छौँ चिनसँग?
अब यो नगर्नको निम्ति धेरै खेलहरू होइन हुन्छ मात्रै होइन, सबै केन्द्रित त्यहाँ छ, मैले बुझेको त्यो हो।
त्यो धकाल्ने प्रयास हुन्छ भनेर बार बार।
अब सबै केन्द्रित त्यहाँ छ।
यस हजुर सर,
जस्तो एउटा उदाहरण जस्तो बोआको एउटा कुरा आयो, सुन्नुहोस् है, बोआ किन सम्बन्ध बिग्रिएपछि अलिकति अविश्वास भएपछि त चिनिया राष्ट्रपति जाँदैन होइन, यो चाहिँ यिनले आफ्नो स्तरमा त हेरेर त भएन नि।
हजुर
जस्तो एकदम चाहिँ त्यो तयारीदेखि लिएर एजेन्डाहरू अथवा चाहिँ त्यो हार्दिकता सबैको पृष्ठभूमि बन्यो भने उनी आउने हुन्, नत्र भने यहाँको मान्छे चाहिँ प्रधानमन्त्री हुने बित्तिकै दिल्ली हाजिर गर्न गएको जस्तो होइन उनको भ्रमण। त्यस कारणले गर्दाखेरि एउटा त नेपालको जो सरकार हुन्छ, जसको सरकार आउँछ नि, त्यससँग अविश्वास पैदा गरिदिने र त्यो भ्रमणको वातावरण बन्न नदिने एक। जस्तो चाहिँ बोआउ चाहिँ यिनले बहिष्कार गरेको कुरो आयो, अब त्यसपछि त्यो तिब्बतीसँग भेट गरेको कुरो आयो, अथवा यिनको माग के माग्छौ त माग भनेर चाहिँ यिनले रेल मागे, यिनले रेल हामीले मागेको हो भने नि त्यो त इन्डियन प्रस्ताव त होइन, काठमाडौँसम्म रेल जस्तो रेल मागे आदि इत्यादि केही चिजहरूसँग जस्तो अब चाइनिजहरूलाई अलिकति चिडाएर उनको भ्रमण गर्ने वातावरण बन्न नदिने एक।
अवश्य
दोस्रो अर्को जो प्रक्रिया मैले कहाँ देख्छु हुन्छ भने मैले माओवादीमा देख्छु होइन। जस्तो अहिले चाहिँ अर्को कोणबाट एउटा किन विकल्प त धेरै विकल्प खेल्छ नि मान्छे त, एउटा मात्रै त हुँदैन विकल्प। दोस्रो विकल्प के हो भन्छ भने अब केही सिप लागेन भने सरकार गिराउने पनि हुनसक्छ। जस्तो यो चाहिँ पछिल्लो पटक चाहिँ पार्टी एकताको निम्ति सहमति भइसक्यो, अहिले बटम लाइन चाहिँ तपाईँको के अरे चुनाव चिन्ह र 50-50 आयो नि।
50-50
50-50 भनेको यदि यसमा साँच्चीकै अडान माओवादीको हो भने एकता सम्भव छैन, हुँदैन।
छैन।
अब त्यसो भएपछि के हो भन्छ भने अनि यही बिचमा एउटा अर्को बहाना, अब को खेलेको छ है, खेल्न खेलेको छ, को खेलेको छ, को प्रयोग भइरहेछ।
एक्ज्याक्टली।
जस्तो सचिव सरुवाको विवाद आयो होइन, माओवादी आफ्नो मिटिङ राख्ने, अब कसैलाई थाहा छैन होइन, उनका मन्त्री कसैलाई पनि थाहा छैन।
गृहमन्त्रीले अलग्गै मिटिङ राखिदिए, प्रधानमन्त्री विदेशमा थिए,
अब यो पनि बिचमा कोही खेलिरहेको छ, अब यो बाहिर चाहिँ तपाईँको लडाइँ देखाउनुको निम्ति यहाँ पनि केही खोलिरहेको छ। यस्तै हुन्छ र के हुन्छ भन्छ भने अब माओवादीले फेरि के भनेको छ भन्छ भने या माओवादीको नेताहरूको कुरा, उनको पार्टीको वक्तव्य त होइन, यदि एकता भएन भने हामी गभर्मेन्टबाट फर्किनुपर्छ भनेको छ। उसले चाहिँ गभर्मेन्टमा बस्ने शर्त एकतालाई बनाएको छ। भनेपछि अब एकता भएन भने त माओवादीले त समर्थन फिर्ता लिने भयो
धर्मर्द सिचुएसनमा छ।
होइन, फिर्ता लिएपछि केपीको सरकार गिर्छ। अब एउटा दोस्रो त्यो खेल पनि हुनसक्छ होइन, त्यो सम्भावना पनि छ, त्यो पहिलेदेखि छ। त्यस कारणले अब चिनिया राष्ट्रपतिको भ्रमण हुने कुरो म त्यति सजिलो देख्दिनँ। र अब चाहिँ यदि त्यो साँच्चै बिथोल्ने हो, जस्तो पहिले प्रचण्डले बिथोली नि, अघिल्लो पटक जो भ्रमण त उनको कारणले बिथोल्यो होइन, उनको भ्रमणको तयारी भइराखे बेला, आन्तरिक रूपमा तयारी भइरहेको बेला उनले सरकारबाट फिर्ता लिएर केपीको सरकार ढालिदियो त्यो बेला। यदि त्यही खेल तपाईँको दोहोरियो भने त्यसको चाहिँ तपाईँको जोखिम पनि यिनीहरूले बढी नै बोल्नुपर्छ, अब बढी नै बोल्नुपर्छ
खैर अब कार्यक्रमको अन्त्यतिर एउटा चिज बुझ्न चाहन्छु, यति चिज भइरहेछ, पोलिटिकल जुन इन्स्टिट्युसन्सहरू हो नि तिनै देशको, तिनीहरू चाहिँ एक आपसमा राम्रो हार्मोनिक सम्बन्धै चाहन्छन्, अरू एजेन्सीले बिगार्न खोज्छन्। छोटकरीमा यहाँले के एडभाइस गर्नुहुन्छ? करेक्सन ओली सरकारले आफूलाई अलिअलि गल्ती त भइसक्यो, तैपनि करेक्सन गर्दै जान सक्ने के हुनसक्छ?
होइन। अब यिनीहरू कुनै त्यस्तो बन्धनमा फँसेका छैनन् भने है, मेरो व्यक्तिगतमा भन्छु मैले, जस्तो तपाईँको बन्धनमा भन्नाले जस्तो खाने कुरा, कमिटमेन्टको कुरा, जस्तो माओवादी 10 वर्ष त्यहाँ सेल्टर लिएर बसे नि, सेल्टर लिएर बसे, बिन्तीपत्र दर्ता गर्न आफै गए होइन,
इक्वल रिलेसन्स बन्धनमा फँसेका छैनन् भने 12 बुँदेले पावर सेन्टर भारतमा सर्यो भनेर लेख्ने तपाईँ नै हो।
सर्यो होइन। तपाईँको यस्ता खालका कुनै अत्यन्तै तल्लो स्तरका परिबन्धमा कमिटमेन्टमा यदि फँसेका छैनन् भने यो गलत चिजलाई सुधार्न सकिन्छ। जस्तो केपीको मैले अघि नै भने उनले सरसर्ती सबै कुरो उठाए, राम्रो पाटो त्यो हो, तर उनले एकदम खतरनाक काम के गरे भन्छ भने भएको जे हो इन्डियासँग त्यसलाई एकदम उल्टो ढङ्गले सम्प्रेषण गरेर यहाँ चाहिँ तपाईँको एकदम गलत दृष्टिकोण बनाउनुको निम्ति प्रयास गरिरहेका छन्। जस्तो सम्बन्ध सबै सुधार भएको भनिरहेछन् नि, जबकि इन्डियनहरूले यति प्रश्न रूपमा भनिरहेछन्, हामीले यसरी हेरेका छौँ भनिरहेछन्, त्यो सम्प्रेषण। त्यस कारण अघि नै तपाईँले एउटा कुरो, अब यो समस्या कहाँबाट आइरहेछ हामी कहाँ भन्छ भने मैले तपाईँले अघि नै उठाएको कुरोसँग एउटा जोड्न चाहन्छु। यहाँ तीन खालको दृष्टिकोण देख्छु। एउटा दृष्टिकोण कस्ता मान्छेहरूको छ, जस्तो यहाँ मिडिया अब चाहिँ तपाईँको टेलिभिजन अथवा युट्युबहरूमा हामी हेरिन्छ, इन्डियाबाट पैसा खान्छ, कमिसन एजेन्टको रूपमा काम गर्छ, दलालको रूपमा काम गर्छ, सुराकीको निम्ति काम गर्छ। त्यसले के भन्छ भन्छ भने रोटी बेटी, धर्म संस्कृति आदिका कुरा गर्छ र उसँग विशेष सम्बन्ध छ भन्छ र के भन्छ भन्छ भने उसले जे भन्छ त्यो हामीले गरिदिनुपर्छ भन्छ।
पूर्वकारको हुन्छ,
यो एउटा दृष्टिकोण है। इन्डियाले जे जे भन्छ त्यो ठिक हो भन्छ, यहाँ त्यस्ता धेरै मान्छे उसले परिचालन गरेका छ।
धेरै दृष्टिकोण छन्।
अब दोस्रो दृष्टिकोण कस्तो छ भन्छ भने सुधारलाई है, सम्बन्ध सुधारलाई आफूसँग जोड्छ, आफ्नो पार्टीसँग जोड्छ र बढीमा आफ्नो सरकारसँग जोड्छ।
Short run benefit, short run benefits,
short run उसको आफ्नो बेनिफिट, जस्तो सरकारमा बसेको छ भने सरकारसँग सम्बन्ध हेर्छ, मेरो सरकार टिक्छ कि टिक्दैन भन्ने कोणबाट पार्टीसँग सम्बन्ध, व्यक्ति सम्बन्ध हेर्छ र परिभाषित गर्छ। यिनी सत्तामा बस्नेहरूको समस्या यही हो। र तेस्रो दृष्टिकोण के छ सुधारको भन्छ भने जस्तो हामी हेर्छौँ नि नागरिकहरू, हामी के हेर्छौँ भन्छ भने इन्डियासँग वास्तविक समस्या के हो, होइन। र अब हाम्रो राष्ट्रिय हितको कोणबाट चाहिँ उसँग डिल गर्नु पनि कुन कुन मुद्दामा हो, उसँग मित्रता भनेको के हो? मैले अघि नै भने नि, कुटनीति भने त दाउपेच हो। एक खालको मेरो प्रश्न बुझाइमा भन्छ भने यो धराप थापेको हो होइन, कुटनीति भनेको होइन। अब मिले जस्तो गर्ने, राम्रो चिल्लो भाषा बुझ्ने, मैले भने जस्तो गर, सामदाम दण्डभेद हुन्छ नि, गरे जस्तो गर भन्ने अगाडि चाहिँ तपाईँको एम्बुस थाप्ने हो। अब त्यो चिज चाहिँ राम्रो ढङ्गले अब राजनीतिक समझदारी हुँदै गयो भने एउटा सम्बन्ध राम्रो हुनसक्छ, होइन भने त्यो खालि चाहिँ तपाईँको एउटा सन्तुलनको ब्यालेन्सको कुरा हो। जस्तो मैले भने नि, यसलाई हामीले बुझ्ने के हुन्छ भने अब यो चिनियाहरूले रेल ल्याउन लायो, इन्डिया चिढियो भनेर त्यसलाई सन्तुलन राख्ने नाममा यिनले के गरे, तैँले पनि काठमाडौँसम्म रेल ल्याइदिएन भने अब भन्नुहोस् न, योभन्दा माथि त यो त उठ्दैन, यो राजनीतिक समझदारीको तहमा त यो त जाँदैन। अब राजनीतिक समझदारमै जान त उनले कुरो प्रश्न भनिसके, मैले भने नि सार्कको कुरो, नेपाल नीति हाम्रो चाहिँ क्षेत्रीय नीति हो भन्ने कुरो, अब चिनियाहरूको चाहिँ हाइड्रोमा लगानीको कुरो आदि इत्यादि उनले त प्रश्नै भनिसके नि सबै। त्यस कारण यो तहमा अगाडि नबढाइकन सम्बन्ध सुधार हुँदैन। यो यिनले गलत कुरो गरेका छन्। यो तहमा जानुको निम्ति है इन्डियनहरूले जे शर्त राखिरहेका छन् नि त्यो तहबाट चाहिँ र उनको तर्फबाट नेपालमा भएका समस्याहरूमा जानको निम्ति त पहिले नेसनल इन्ट्रेस्ट के हो त्यो परिभाषित हुनु पर्यो नेपालमा।
अवश्य सर, त्यो त
त्यो नेसनल इन्ट्रेस्ट के हो भन्ने कुरो यिनको दिमागमा कतै पनि छैन। न राष्ट्रिय नीति कुन नीति अन्तर्गत डिल गर्ने भन्ने पनि छैन, हाम्रो राष्ट्रिय हित के हो भन्ने पनि छैन। अनि यिनले आफू आफूलाई सेन्टरमा राखेर चाहिँ उसँग सम्बन्ध परिभाषित गरेका छन्। यो एउटा
खैर त्यो त लामो कुरो हो, तर पनि आश गरौँ खासै केही पनि भएको छैन, डराउनु पनि जरुरत पनि छैन। लङ रनका कुराकानी भएको छन्, लङ रनका, त्यो आजको भोलि हुने पनि होइन। रेल पनि आउनलाई समय लाग्छ, पानी जहाजको उड्नलाई पनि समय लाग्छ, कृषिको चेन्जेसहरू हुँदै गर्ला। प्र्याक्टिकल्ली एक्ज्याक्ट केही पनि नभएको हुनाले अब प्रधानमन्त्रीको सम्भवतः चिनसँगको सिचुएसन्स कस्तो राख्नुहुन्छ भन्ने कुरो हो। केपी ओलीजी सशक्त हुनुहुन्छ, गर्नुहुन्छ भन्ने आश गर्न सक्छौँ हामी। यहाँले भने जस्तै करेक्सनको पार्ट पनि होला, सरकारले लिएला। कार्यक्रमलाई समय दिनु, यसको लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद, मलाई पनि यो विचार राख्न मौका दिनुभयो, आभार व्यक्त गर्दछु।
हजुर दर्शकवृन्द, अब आशा गरौँ प्रधानमन्त्री केपी शर्मा ओलीले ब्यालेन्स इक्वेसन्स राख्नुहुनेछ। नर्दर्न नेबर चाइनासँग केही एरर भएको छन् भने त्यसलाई सुधार पनि गर्नुहुन्छ। कनेक्टिभिटी चाहिएकै छ, मोर अप्रोच चाहिएकै छ, चाइनिज इन्भेस्टमेन्ट चाहिएकै छ प्रोस्पेरिटीको लागि, त्यतातिर पनि सफल हुनुहुनेछ र दुवैलाई इक्विलिब्रियममा राख्न सक्नुहुन्छ अनि आश गरौँ। आजको कार्यक्रमको समय यति नै, मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।